जय मसीह तथा नमस्ते एन्ड गुड आफ्टरनुन सबैजनामा। अनि आज म तपाईँहरूको माझमा हाम्रो पवित्र बाइबल धर्मशास्त्र को पुस्तक प्रस्थान 10 पदको 1 अध्यायबाट केही पढेर र रेकर्ड गरेर तपाईँहरूको माझमा ल्याउनु गइरहेको छु। र यहाँ जुन प्रस्थान 10 पदको 1 अध्यायबाट यस प्रकारले रहेको छ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारो कहाँ जा, किनकि उनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाऊ भनेर नै मैले त्यो र त्यसका अधिकारीहरूका हृदय कठोर गरेको हुँ, ताकि मैले कसरी मिश्रीहरूको उपहास गरेर उनीहरूका बीचमा कस्ता कस्ता चिन्हहरू देखाएँ, सो तैँले आफ्ना छोरा नातिहरूलाई बताउनु र परमप्रभु म नै हुँ भनी तँलाई थाहा होस् भन्नुभएको छ। तब मोशा र हारून फारो कहाँ गएर उनलाई भने, परमप्रभु हिब्रूका परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म त मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरा प्रजालाई जान दे र तिनीहरूले मेरो आराधना गरून्। तैँले मेरा प्रजालाई जान दिन अस्वीकार गरिस् भने भोलि म तेरा सिमानाभित्र सलहहरू ल्याउनेछु। है, यहाँ हरेक कुराको विपत्ति पठाएको छ फारो राजाको समस्त राष्ट्रमा शासनकालको समयमा मानिसहरूमा। यहाँ रगतको विपत्ति, त्यस पश्चात भ्यागुताको विपत्ति, प्रकोप है, डिजास्टर, एउटा महामारी सङ्कटहरू यसरी त्यो देशमा पठाउँदाखेरि पनि मानिसहरूको हृदय कठोर भइरहेको हुन्थ्यो त्यो समयमा, जुन चाहिँ परमप्रभुको भय र डर नमान्ने, परमेश्वरको वचनको भय र डर नमान्ने, अनि हो त्यस्तो व्यक्तिहरूमा त्यो प्रकारको प्रकोपहरू आउँथ्यो। पहिला पहिला हामीले हेऱ्यौँ भने त्यहाँ धेरै धेरै मानिसहरू मरेका, महामारी प्रकोप परेर पहिला पहिला यो कोरोना भाइरसभन्दा डेन्जर डेन्जर भाइरसहरू पनि आएको रहेछ। पहिला पहिला मान्छे पुक्लुक पुक्लुक मर्ने, हाम्रो माउली गाउँमा त्यसरी परिवारै खतम भएको, माथि माथि भालुखोप भन्ने डाँडा हुँदै त्यसरी हाम्रो आमाले त्यसरी कुरा गर्नु भएको थियो। एकै परिवारका मान्छे पुक्लुक पुक्लुक मर्थ्यो अरे त्यतिखेर। अनि कसैले भन्छन् अतत्र खटिराहरू आउँथ्यो अरे, एकदमै त्यो चाहिँ पोल्ने खालको, पकुवा घाउ पनि भन्छ त्यसलाई है। अनि यहाँ रगतको विपत्ति भनेको छ, खोला नै पुरै रगतमा परिणत हुने, भ्यागुताको विपत्ति, भ्यागुता देशभरि नै भ्यागुता, सारा कुना काप्चामा हरेक ठाउँमा, राजमहलमा पनि भ्यागुता हरेक ठाउँमा। अनि त्यस पश्चात आएर भुसुनाको विपत्ति, भुसुनाको प्रकोप, जस्तै भुसुनै भुसुना जताततै भुसुना, मारेर साध्यै नहुने, हुलका हुल झिङ्गा, फेरि झिङ्गाको महामारी अरे। अनि त्यस पश्चात गाईबस्तुमा विपत्ति है, गाईबस्तुमा विपत्ति, गाईबस्तु पुलुक पुलुक ढल्ने, मर्ने, बिमारी हुने, छात्ने छेर्ने, त्यस्तो खालको। खटिराको विपत्ति, खटिरा पक्वा घाउहरू। अनि त्यस पश्चात आएर असिनाको विपत्ति, असिना, असिना वर्षने, असिना, अब असिना भन्नाले त्यो लडतरको असिना होइन, त्यो खतरनाक असिना। एकचोटि उहाँ टेक्सासमा पनि त्यो असिना परेर चाहिँ गाडी सबै लुटाइदिएको थियो। अनि कतिले इन्सुरेन्सबाट कभर गर्यो होइन, बनाइदियो। हो त्यस्तो प्रकारको कुराहरू हुन आउँछ। सलहको विपत्ति, सलहको विपत्ति भनेको अन्न पानी बाली नाली जे छ एकै तलमा सोहा बनाइदिन्छ है, हो त्यस्तो खालको विपत्तिहरू। अनि अर्को अन्धकारको विपत्ति हो। अन्धकारको विपत्ति भनेको एकछिन अँध्यारो हुँदैन, एकछिन ग्रहण लागेर झमिक्कै भयो जस्तो होइन, यो चाहिँ कति दिनको चाहिँ अन्धकार, केही नदेख्ने, आँखै घोच्दाखेरि पनि थाहा नपाउने हो त्यस्तो। अनि अन्तिम विपत्तिको सूचना भनेको चाहिँ है। र त्यसैले मैले आज यो पढ्दैछु। यो राजा फारो राजाको शासनकालमा चाहिँ उनीहरूको हृदय कठोर, त्यो देशको हृदय कठोर भएको कारणले गर्दाखेरि अब त्यही यो फारो राजाको देश मिश्रमा चाहिँ हरेक प्रकारको विपत्ति भइरहेछ, यतापट्टि इजरायलमा चाहिँ केही पनि भएको छैन। हो त्यस्तो प्रकारको परमेश्वरले भेद राख्नुहुन्छ भनेको छ। तेरो र इजरायल देशको चाहिँ गाईबस्तुको भेद राख्छु भन्नुभएको छ। अनि यहाँ भनिएको छ, तब मोशा र हारून फारो कहाँ गएर उनलाई भने, परमप्रभु हिब्रूका परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म त मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरा प्रजालाई जान दे र तिनीहरूले मेरो आराधना गरून्। यिनीहरू इजरायलीहरू चाहिँ परमप्रभुको आराधना गर्नलाई चाहिँ त्यो देश भएर जानु पर्थ्यो। अनि आराधना गर्न जान दे, बाटो खुलाइदिए भन्दाखेरि चाहिँ जान दिन्थेन। त्यस कारणले गर्दाखेरि त्यो विपत्तिहरू जान दिनस् भने यसरी विपत्ति आउँछन् भनेर चाहिँ भन्दथे। अनि तैँले मेरा प्रजालाई जान दिन अस्वीकार गरिस् भने भोलि म तेरा सिमानाभित्र सलहहरू ल्याउनेछु। तिनीहरूले जमिनको सतह यस्तो गरी ढाक्नेछन् कि जमिन देखिने छैन। असिनाबाट जोगिएर उब्रेका सबै कुरा तिनीहरूले खानेछन्। तिमीहरूका वनमा उम्रेका सबै रुखपात तिनीहरूले खानेछन्। तेरा घरमा र तेरा सबै अधिकारीहरूका घरमा र सारा मिश्रीहरूका घरमा ती भरिनेछन्। त्यति विघ्न सलह त तेरा पिता पुर्खाहरूले यस देशमा आएदेखि आजसम्म कहिल्यै देखेका थिएनन्। तब मोशा फर्केर फारोबाट निस्केर गए। फारोका अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रा लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन है? उसको सेनाले भन्दैछ है, उसको सेनापतिहरूले भन्दैछन् कि कतिसम्म चाहिँ यो मोशा र हारुनको मान्छेहरूलाई, इजरायलीहरूलाई चाहिँ उनीहरूको परमप्रभुको परमेश्वरको आराधना गर्न जान दिनुहुन्न, किन त्यस्तो गर्नुभएको तपाईँले? त्यस कारणले गर्दाखेरि हामी नष्ट भइसक्यौँ, हामी मिश्रीहरू। त्यो कारणले गर्दाखेरि परमेश्वरको क्रोध, एउटा राथ अफ गड परेको हुनाले गर्दाखेरि हामी नष्ट भइसक्यौँ परमेश्वरको क्रोधद्वारा, हरेक प्रकारको विपत्तिद्वारा क्षति पछि क्षति भइसक्यौँ, नष्ट भइसक्यौँ, किन जानु दिनुहुन्न भनेर चाहिँ यहाँ भन्नुभएको छ उहाँको सेनाले। अनि यहाँ यसरी भनिएको छ, अनि मोशा र हारुन फारो कहाँ ल्याइए, सरी अलि माथिबाट, फारोका अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रा लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन? अनि मोशा र हारुन फारो कहाँ ल्याइए। उनले तिनीहरूलाई भने, जाओ, परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर, तर जानेहरू चाहिँ को को हुन्? मोशाले भने, हामी हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा र गाईबस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहून्। मैले तिमीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने। तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ भनेर चाहिँ उनले शङ्का गर्दैछ। अह, त्यो हुँदैन, तिमी पुरुषहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ। अनि मोशा र हारुन फारोको सामुन्नेबाट लगारिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, सलहहरू मिश्रमा आउन् भनी आफ्नो हात पसार र ती मिश्रमा आएर असिनाबाट बाँचेका बारीका जम्मै सागपातहरू खाइदेऊन्। अनि मोशाले आफ्ना लहुरो मिश्रमाथि पसारेर परमप्रभुले त्यस दिनभरि र रातभरि देशमा पूर्वीय बतास चलाउनु भयो। जब बिहान भयो तब पूर्वीय बतासले सलहहरू ल्याएको थियो। अनि सलहहरू मिश्रमा आएर सारा देशभरि हुलका हुलमा बसे। त्यतिका सलहहरू न त अघि आएका थिए न पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके, यहाँसम्म कि जमिनै कालो देखियो है। त्यति सारा सलहहरू आए, कहाँबाट आउँछ आउँछ हामीले पनि थाहा पाउँथ्यौँ कि मैले नै एकचोटि चाहिँ थाहा पाएको, हाम्रो फापरबारी थियो, त्यो फापरबारी चाहिँ त्यहाँ चाहिँ अलिअलि मात्रै बस्यो तर सट्टै काटेर गयो, एउटा भुइँचालो जस्तै आउँछ, त्यो भुर्र गरेर आउँछ, त्यो एउटा आकाशै ढाकेर बादल जस्तै भएर आउँछ, सट्टै काटेर गयो। अलिअलि छोडिएको तल तल एक दुईवटा चाहिँ हाम्रो फापरबारीमा अलिअलि खायो त्यसले चाहिँ, तर त्यो काटेर उँधो गयो। अनि हो त्यस्तो खालको एउटा बादल जस्तै छ्यापै आउँछ, छ्यापै ढाकेर खाइदिएपछि त अन्न बाली त सुहा पार्छ त्यसले। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ अघि पनि थिएन र पछि पनि आउनेवाला छैन त्यति साह्रो चाहिँ भनेको छ। त्यति साह्रो चाहिँ फारो राजाको हृदय कठोर भएको कारणले गर्दाखेरि जस्तो कठोर हृदय बनाउँछ त्यस्तै खालको प्रकोपहरू, डिजास्टरहरू, महामारी सङ्कटहरू आउँछ। किनभने त्यो चाहिँ दुष्टता हो। किनभने परमप्रभुको भय र डर नमान्नु चाहिँ दुष्कर्म हो, दुष्टता हो। जब हामीले परमेश्वरको भय र डर मान्दैनौँ त्यो भनेको दुष्ट हो है। किनभने परमेश्वर हामीलाई सबैजनालाई सृष्टि गर्नुहुने परमेश्वरलाई सबैले आदर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँको प्रकोप, उहाँको रात पर्नु भनेको चाहिँ डेन्जर हो। जसरी सदोम र गोमरा चाहिँ एकैतालमा नष्ट भएको थियो, अग्निको ज्वाला बनेको थियो है, भस्म भएको थियो। त्यसरी नै कहिलेकाहीँ हामीले कुनै कुनै, मैले लास्ट इयर चाहिँ देखेको एउटा स्टेटमा एउटा सिटी चाहिँ पुरै ध्वस्त भयो जलेर। अहिले त्यो नाम भनी बस्दिनँ, तपाईँहरूले खोज्न सक्नुहुन्छ। हो त्यस्तो खालको हुन्छ। एउटा रात अफ गड चाहिँ पऱ्यो भने परमेश्वरको क्रोध अर्थात् परमेश्वरको त्यो के भन्छ श्राप पऱ्यो भने चाहिँ त्यस्तो नष्ट हुन्छ। तिनीहरूले सारा भूमिलाई ढाके, यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेका देशका सब सागपात र रुखका सबै फलहरू खाइहाले। मिश्रभरि हरियो हरियो परियो केही रहेन। हेर्नुहोस् त, केही रहेन। तब फारोले मोशा र हारूनलाई झट्टै बोलाउन पठाएर उनले भने, मैले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा र तिमीहरूका विरुद्धमा, परमेश्वरको विरुद्धमा र तिमीहरूको विरुद्धमा पाप गरेँ। यसकारण अब म बिन्ती गर्दछु, फेरि मेरो पाप क्षमा गर र परमप्रभु आफ्ना परमेश्वरसँग बिन्ती गर र उहाँले म माथि आइलागेको यो विपत्तिबाट हटाइदिउन् भनेको छ, हटाइदिउन्। अनि उहिले उहिले कतिवटा प्रकोपहरू, कतिवटा जेनेरेसन गयो होइन, कतिवटा पुस्ताहरू के हुन्छ, त्यो कतिवटा त्यस्तो खालको जेनेरेसनहरू गयो, पुस्ताहरू गयो होइन। त्यस्तो खालको पहिला पहिला एउटा भनाइ पनि छ, मानिसको अस्तित्व चाहिँ मेटिसकेको थियो भन्छ। त्यस्तो खालको प्रकोपहरूले मानिसको अस्तित्व मेटिसकेको थियो भन्छ नि। अफ्रिकाबाट चाहिँ मानिसहरू एसियातिर हिँडे भन्छन्, हिँडेर चाहिँ आएर बाँचेको भन्छ मान्छेहरू एक समयमा। अनि अर्को कुरो सलहको अर्थ चाहिँ यो पनि हो, त्यो चाहिँ अनिकाल पनि हो, अनिकाल। अनि एकचोटि चाहिँ हामी एउटा ठाउँमा गएको थियौँ परदेश। परदेश जाँदाखेरि त्यहाँ अब खाने चामल त छ, तर सब्जीको चाहिँ अनिकाल। त्यहाँ सब्जी भन्ने कुरा एउटा केही पनि छैन, न आलु छ, न साग छ, न केही छ। अनि त्यो कोपी, बन्दकोपी यत्रो रहेछ होइन, त्यो चाहिँ सबै फलेकै त्यस्तै, केही नभएको। अनि एउटा लाप्टा चाहिँ त्यो झोलमा पर्दाखेरि यति मिठो लाग्थ्यो कि एक भाँडा भात खाइन्छ जस्तो लाग्थ्यो, सब्जी नभएको कारणले गर्दा। अनि त्यहाँ हामीले खोर्सानी भइन्जेल खोर्सानी र नुन चोपेर खायौँ। त्यस पश्चात अब आँपहरू थियो होइन, आँपहरू चोपेर खायौँ। अब आँपले पनि पुग्नु छोड्यो। अनि केही छैन, सागसब्जी, आलु, केही केही मासु, न मासु छ न केही छ, त्यस्तो ठाउँमा पुग्यो। तर चामल चाहिँ छ होइन, चामल चाहिँ छ, तर सब्जीको चाहिँ अनिकाल त्यहाँ। अनि यति अचम्म लाग्यो, त्यो के हो के हो। अनि एउटा लाप्टा त्यो बन्दकोपीको एउटा लाप्टा पर्दाखेरि चाहिँ भात चाहिँ एक थाल जान्थ्यो। अनि सबै छक्क पर्थ्यौँ हामी, सबै अलमल पर्थ्यौँ। अब त्यो गाउँमा बारीतिर गयौँ खोज्नु, केही पनि छैन, दोकान दोकान चार्यौँ छैन, कहाँ कहाँसम्म गाडीमा गएर हेऱ्यो छैन। अनि त्यो प्रकारको सब्जीको अनिकाल र कहिलेकाहीँ चामलको नै अनिकाल पर्छ। अनि यो कुराहरू परमेश्वरबाट कुनै पनि कुरामा त्यसरी क्रोध पऱ्यो भने चाहिँ डेन्जर हुन्छ। अनि यहाँ भनेको छ, तब मोशा फारो कहाँबाट निस्केर गएर परमप्रभुलाई बिन्ती गरे, अनि परमप्रभुले अति ठुलो पश्चिमी बतास चलाइदिनु भयो, जसले सलहहरूलाई लाल समुद्रतिर उडाएर लग्यो र मिश्रभित्र एउटै पनि सलह रहेन। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनु भयो र उनले इजरायलीहरूलाई जान दिएनन्। हेर्नुहोस्, अब फेरि अब यस्तो विपत्ति आइपर्छ, यो हटाइदेऊ म जान दिन्छु भन्छ, अनि हटाइदिएपछि फेरि हृदय कठोर पारिहाल्छ, अनि फेरि अर्को क्रोध आइपर्छ है। यस्तो खालको कठोर हृदय मानिसको त्यस्तो हुन्छ। त्यो प्रकारले अहिले हामीले कतिपय कुनै पनि कुरा गऱ्यौँ, एकैछिनमा हाम्रो हृदय चेन्ज भइहाल्छ है। अनि यहाँ भनेको छ, अब त्यो सलहहरू हटाइदियो, फेरि उसको हृदय कठोर भइहाल्यो होइन, एउटा काम बन्यो होइन, अनि फेरि उसले कठोर हृदय बनायो। अन्धकारको विपत्ति भनेको छ, अब फेरि त्यो कठोर हृदय बनाएको छ, अब फेरि अन्धकारको विपत्ति आइपर्ने पर्यो। अनि कतिपय हाम्रा मानिसहरू अहिलेको यो जेनेरेसनमा एउटा प्रकोप छाएको छ, त्यो हो कोरोना भाइरस। अनि कोरोना भाइरस यस्तो प्रकारको प्रकोप हो कि यो चाहिँ त्यो जस्तो हटिहाल्ने खालको प्रकोप होइन। यो चाहिँ आउने जाने आउने जाने अनि रहिरहने अनि मानिसहरूलाई सताउने यो कोरोना भाइरस चाहिँ मानिसको हृदय परिवर्तन भए अनुरूप र मान्छेले जसरी आफ्नो हृदय कठोर बनाउँछ, अर्थात् मान्छेले जुन कुराहरूमा चुक्छन् त्यतिखेर चाहिँ यो कोरोना भाइरस त्यसको जीवनमा जसले त्यो कुनै कुरामा चुक्छ त्यसको जीवनमा चाहिँ यो कोरोना भाइरस लागू हुन्छ। यो चाहिँ त्यो खालको प्रकोप होइन। अब सट्टै आयो सट्टै गइहाल्यो, अब हृदय कठोर थियो भने अब पश्चाताप गरेर प्रभुतिर फर्क्यो, त्यो गयो, तर त्यो गएको गएकै भयो, तर अर्को आयो होइन। तर यो चाहिँ यो कोरोना भाइरस भनेको चाहिँ रहिरहेको छ, कतै कतै कसैलाई भेटिरहेको छ, जसले जुन कुरामा चुक्छन्, सरसफाइमा, सुस्वास्थ्यमा, शिक्षामा, हरेक कुरामा, व्यवहारमा, कार्यमा, हरेक कुरामा, खुवाइ लवाइ खवाइ बसाइ उठाइ हरेक कुरामा यो चाहिँ एउटा सेन्सिटिभ भाइरस हो। सेन्सिटिभ है, यो सेन्सिटिभ भाइरस हो। सेन्सिटिभ भाइरस भनेको यो जसको हृदय कठोर हुने खालको छ, अर्थात् जो चुक्छ नि जुनै कुरामा जो चुक्छ उसलाई चाहिँ यो भाइरस लागू हुन्छ। यो भाइरस चाहिँ कहिले गएको छैन, किनभने यो मानिसको हृदय हो त्यसरी नै चेन्ज अनि फेरि परिवर्तन हुन्छ, फेरि उस्तै भइहाल्छ भनेर चाहिँ यो भाइरस चाहिँ त्यो प्रकारको लागू भएको छ। मान्छेले याद गरेको छ छैन, कतिपय मान्छेहरूलाई बेला बेला भेटेको जस्तो महसुस भइरहेको हुन्छ, के के भइरहेको हुन्छ, त्यो याद राख्नु होला। मान्छेले अब पत्याउँदैनन्। अब पहिला कोरोना भाइरस आयो अनि त्यतिखेर सबैले गुहार पनि मागे, पश्चाताप गरे, क्षमा मागे होला, अनि डराए, कति कति त मरे, नष्ट भए, कति त डरले नै मर्यो होइन। उनीहरूको हृदय अब कस्तो भयो, उनीहरू डरले मर्यो। तर अहिले अब त्यो भाइरस भइन्जेल के भयो मानिसहरूमा भन्दाखेरि चाहिँ एउटा डर छायो, अनि कतिले त आफ्नो हृदय फर्कायो, मन फर्कायो, ए कसैले भगवान् पुकारे, देवी देवता पुकारे, कसैले येशू क्रिस्टलाई पुकारे, अनि कतिपय के भए। अनि त्यतिखेर चाहिँ अब त्यो प्रकोप बिस्तारै हट्यो। हटेपछि फेरि मान्छेको हृदय के भयो? त्यस्तै कठोर भयो, कठोर हुन थाल्यो। अहिले जब त्यो कठोर भयो, मानिसहरूमा यसरी लागू भएको छ कि अब त्यो चाहिँ एउटा सेन्सिटिभ हो, सेन्सिटिभ भाइरस। त्यो चाहिँ मान्छेसँगै चाहिँ त्यो चाहिँ कनेक्ट भएको छ, माइन्डसेट भए जस्तै भएको छ। त्यो चाहिँ त्यसले चाहिँ यति ट्र्याक गर्छ नि, यति साह्रो हामीलाई ट्र्याक गरिरहेको हुन्छ कि त्यो हामीले आँखा झिम्काएको पनि त्यसले थाहा पाउँछ, हामीले जे देख्यौँ त्यसले त्यो देख्छ, हामीले जे गऱ्यौँ त्यो सबै सेन्सिटिभ भइरहेको हुन्छ, सेन्सर जस्तै त्यसले अब्जर्भ गरिरहेको हुन्छ। कुनै कुरामा फोहोर मैलाहरू हामीले नाकहरू कोट्यायौँ, के के गऱ्यौँ अनि हात धोएनौँ, अर्थात् हामीले कुनै पनि खानेकुराहरू के काचाकुचुक पार्यौँ, फोहोरहरू के यताउता गऱ्यौँ अनि हात धोएनौँ टोइलेट रेस्टरुम जाँदाखेरि, अनि यस्तो कुराहरू छोटो छोटो छ होइन। यो समस्त समग्रमा म भन्न चाहन्छु सबै कुरो। अनि यस्तो कुराहरूमा चुक्ने कुराहरूमा जे कुरो नै चुक्ने, शिक्षामा अनि हरेक कुरामा, शिक्षामा, सुस्वास्थ्यमा होइन, अनि हरेक कुरामा चाहिँ त्यसरी चुक्यो भने यसले भेटि नै हाल्छ। यो चाहिँ सेन्सिटिभ भाइरस हो, सेन्सिटिभ। यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो माइन्डसेट भए जस्तो, हामीले भन्दा त्यसले चाहिँ बढी हामीलाई फोकस गरिरहेको हुन्छ। अनि हो त्यस्तो खालको कुराहरू हो यो चाहिँ। अनि यहाँ भनेको छ अब अन्धकारको विपत्ति, उहाँ फारो राजाले जानु दिएन होइन, सलहहरू हटाइदिए तर अझै पनि जानु दिएन भन्छ। अब अन्धकारको विपत्ति आयो फेरि। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा पाउने जस्तो अन्धकार होस्। आमामो, छाम्दाखेरि पनि थाहा पाउने खालको अँध्यारो भनेपछि कस्तो होला होइन? छाम्दाखेरि थाहा पाउने छुने खालको अँध्यारो, बाप रे बाप। अनि भित्ता जस्तो क्या, केही नदेखिने, अब छाम्दाखेरि पनि थाहा पाउने खालको अँध्यारो। हेर्नुहोस् त यहाँ, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा पाउने जस्तो अन्धकार होस्। आम्मा, यसरी छाम्दाखेरि त भेट्ला त। आम्मामा, डेन्जर हो त्यो। आँखा घोत्ला। अब हामी हिँड्दैछौँ, अब केही तेर्सो परेको छ भने त काँडाहरू सियो जस्तो तिखो तिखो परेको छ भने आँखा फुट्यो, पुरै यसरी छाम्दै हिँड्नु परेपछि त बिजोक मान्छेको हो यस्तो खालको। अनि यो अँध्यारोको अर्थ चाहिँ फेरि एउटा यो चाहिँ के हो भन्दाखेरि शिक्षाको कम होइन, बुद्धि ज्ञानको कम पनि हो। अन्धकार भनेको चाहिँ, अँध्यारो भनेको चाहिँ अब त्यस्तो खालको पनि हो। अनि मोशाले आफ्नो हात पसारेर आकाशतिर पसारेर सारा मिश्रमा 3 दिनसम्म निष्पट्ट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो। तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो। हेर्नुहोस्, ती मिश्रमा अन्धकार छाइरहेको छ, यतापट्टितिर इजरायलमा जस्ताको तस्तै छ, अँध्यारो छैन। अस्ति यहाँ ग्रहण लाग्दाखेरि पनि त्यस्तै भएको थियो। यहाँ ठाउँ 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 ग्रहण लाग्दै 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 गयो, अनि त्यहीँपट्टितिर ग्रहण लागिरहेछ, यता छैन, हो त्यस्तो खालको भइरहेछ। तर यो ग्रहण चाहिँ भनेको, यो अँध्यारो चाहिँ भनेको त्यस्तो ग्रहण यसो अलिअलि छाया पर्ने होइन, यो त छाम्दाखेरि भेटिने खालको भनेपछि सकिएन। यो हाम्रो आँखा छ नि, यो आँखा नै बन्द भएको त्यो चाहिँ। अब यो आँखा खुल्ला त खुल्लै छ, तर हाम्रो ज्योति गुमेको, परमेश्वरको शक्ति, परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरले दिनुभएको होस चेत गुमेको हो त्यस्तो। यो भनेको, यो प्रकोप पर्नु भनेको एउटा पतन हुनु पनि हो। पतन, यो जेनेरेसनमा पतन भयो मानिसहरू। कोभिड आयो, कोरोना भाइरस जस्तो भाइरस आयो, यो चाहे कुन चाहिँले फैल्यायो होइन, तर पनि यो एउटा डिजास्टर हो, यो एउटा प्रकोप हो, महामारी सङ्कष्ट हो, मानिसहरू पतन भएको यो जेनेरेसनको। म पनि यही जेनेरेसनमा पर्छु है। त्यसैले यहाँ भनेको छ, तब फारोले मोशालाई बोलाउन पठाए र भने, जाओ, यहाँ कहाँ केसम्म भएको छ भने 3 दिनसम्म अँध्यारो भएको छ। त्यो ग्रहण लाग्दा त एकछिन झ्याप्प भएर होइन, यो चाहिँ अन्धकार 3 दिनसम्म, 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो भन्छ है। यो भनेको अब अन्तको दिनहरूमा यस्तो प्रकारको टेक्नोलोजीहरू पनि बनाउँदैछ भन्छ होइन। यो रसियाले चाहिँ यो सबै टेक्नोलोजी चाहिँ एकदमै बिगारिदिने, अर्थात् त्यसलाई चाहिँ ह्याक गरिदिने, अनि त्यो भएपछि चाहिँ एकैतालमा सबै कुरो अँध्यारो होइन, दिउँसै अँध्यारो हुन्छ अरे। अनि गाडी नै नचल्ने, कुनै बिजुलीको कुराहरू केही पनि नचल्ने, इलेक्ट्रिकहरू केही पनि नचल्ने हो, त्यस्तो हुन्छ भन्छ होइन। अनि यहाँ भनेको छ, तब फारोले मोशालाई बोलाउन पठाए र भने, जाओ तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूका भेडा बाख्रा र गाईबस्तुहरू छोडिराख, तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्।
तर मोशाले भने, परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि गर्नलाई तपाईँले हाम्रा हातमा बलिका सामग्री र होम बलि लिन पनि दिनुपर्छ। हाम्रा गाईबस्तुहरू पनि हामीसँगै जानेछन् र एउटा कुर पनि पछि छोडिनु हुन्न। तिनीहरूमध्येकै कुनै कुनै हामीले परमप्रभु आफ्ना परमेश्वरलाई पुज्नलाई चढाउनु पर्नेछ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के के चढाएर हामीले परमप्रभुलाई पुज्नुपर्छ। तर परमप्रभुले फारोको हृदय कठोर पारिदियो र तिनीहरूलाई जान दिन उनी राजी थिएनन्। तब फारोले मोशालाई भने, मेरो सामुन्नेबाट गइहाल, होसियार बस, मेरो सामुन्ने फेरि देखा नपर्, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन तँ मर्नेछस्। मोशाले भने, तपाईँले जान्नुभए जस्तै होस्, तपाईँले भन्नुभए जस्तै होस्, म फेरि कहिल्यै तपाईँको मुख हेर्ने छैन भनेर मोशाले पनि भन्नुभयो। अब राजाले हुकुम गरे कि अबदेखि तैँले मेरो सामने मुख नदेखा, तँ गइहाल भनेर भन्नुभयो। अनि मोशाले पनि भनिहाले, अबदेखि कहिले पनि तपाईँको मुख हेर्नु नपरोस्, तर विपत्ति पर्दा चाहिँ मलाई फेरि पनि नबोलाउनु, मलाई चाहिँ बोलाइ नपठाउनु, म आउनेवाला छुइनँ भनेर भन्नुभयो। र यहाँ भनेको छ अन्तिम विपत्तिको सूचना भनेको छ 11मा र 1 देखि यसरी लेखेको छ। म यो पनि आधी उधी पढ्नेछु। तब परमप्रभुले मोशालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउनेछु। त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। अब मानिसहरूलाई भन् कि तिनीहरू हरेक पुरुष र स्त्रीले आफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनु भयो। त्यसबाहेक मोशा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठानिए। यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट सरी यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरोदेखि लिएर जाँतो पिट्ने कमारीको जेठो छोरोसम्म गाईबस्तुका सबै पहिले ब्याएका समेत मिश्रका पहिले जन्मेका सबै मर्नेछन्। सारा मिश्रभरि अघि कहिल्यै सुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन भनेर भन्नुभयो है। अब यस्तो विपत्ति आयो कि त्यो देशभरिका जेठो छोरो, जेठो जो जेठा जेठी गाई बस्तु कुखुराको हरेक कुराको मानिसको जनावरको सबैको जेठो चाहिँ सबै नष्ट हुने भयो। अब त्यहाँ सबै नै नष्ट पारिदिनु हुने भयो जेठो चाहिँ। यहाँ जसरी सबै मिश्रका जेठाहरू चाहिँ पहिलो जन्मेको छोराहरू नष्ट हुने भयो। राजाको राजमहलको सिंहासनमा बस्ने राजकुमारलाई पनि नष्ट पारिदिने भयो। अनि त्यस पछाडि मात्रै फारोको हृदय खुल्नेछ, अर्थात् उसको चेत खुल्नेछ। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन है। यहाँ भनेको छ इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन है। अब त्यहाँ मिश्रमा चाहिँ अब जेठो सबै सोत्तर हुने भयो, जेठो जति नै सबै सखाप हुने भयो। तर यता इजरायलमा त्यहाँ चाहिँ एउटा कुकुरको पनि जेठो मर्नेवाला छैन या भुक्ने छैन। हो त्यस्तो विपत्ति ती पत्र त्यसो भइरहेछ, यता केही भएको छैन, हो त्यस्तो खालको। अनि यहाँ भनेको छ, तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ। हेर्नुहोस्, भेद राख्नुहुन्छ भनेको चाहिँ ती पत्र नराम्रो भइरहेछ, यता राम्रो भइरहेको छ। त्यो चाहिँ एउटा परमेश्वरको भय र डर मान्ने र नमान्नेको बिचमा भिन्नता भइरहेको छ, भेद। अनि यहाँ भनेको छ, अनि तेरा यी सबै अधिकारीहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत तपाईँ निस्किजानुहोस्, त्यसपछि म निस्किजानेछु। तब मोशा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले। परमप्रभुले मोशालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैनन्। मोशा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामु गरे, तर परमप्रभुले फारोको हृदय कठोर गराइदिनु भयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्। अनि अब यहाँ निस्तार चाड छ। अनि निस्तार चाड पश्चात फेरि यहाँ रहेको छ निषेधक कुराहरू अनि जेठा जेठाको अर्पण भनिएको छ।